दर्शक महानुभावहरू नमस्कार। मेरिना खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ तपाईहरूमाझ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि तपाईहरूले एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल मेरिना खबरलाई सब्स्क्राइब गरिदिनुहोला। नजिकै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनु सब लागौँ आजको मुख्य समाचारतर्फ। समाचारको सुरुमा ज्ञानेन्द्र शाही राप्रपाको कार्यदल समिति सदस्यमा मनोनित भएको प्रसंगबाट। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही पार्टीको केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनित भएका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले शाहीलाई मंगलबार केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनित गरेका हुन्। राप्रपा र सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियानबीच भएको सम्झौता अनुसार कार्य सम्पादन समिति सदस्य मनोनित गरिएको अध्यक्ष लिङ्गदेनले उल्लेख गरिएका छन्। यसअघि कार्य सम्पादन समितिमा 20 जना मनोनित भइसकेका छन्। यानि कि ज्ञानेन्द्र शाही राप्रपाको कार्य सम्पादन समिति सदस्यमा मनोनित भएका छन्। फेरि अर्को प्रसंगमा लागौं। दर्शकबिन, गोकर्णेश्वर नगरपालिका 1 सुन्दरीजल स्थित मेलम्ची चोकमा टिप्परको ठक्करबाट दुई स्कुले बालिकाको मृत्यु भएको छ। स्थानीय ओल्ड युथ इन्टरनेसनल स्कुलमा अध्ययनरत रोहन घिसिङका छोरीहरू सृष्टि र श्रेयाको आज बिहान 8:30 बजे टिप्परको ठक्करबाट मृत्यु भएको हो। घिसिङले दुवै छोरीलाई मोटरसाइकलमा राखेर स्कुल लैजाँदै गर्दा ब 4 6 69 65 नम्बरको टिप्परले ठक्कर दिँदा उनीहरूको घटनास्थलमा मृत्यु भएको प्रहरी वृद्ध बौद्धले जनाएको छ। घटनामा घिसिङ पनि गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। चालकले टिप्पर ब्याक गरेर दुवै छोरीलाई किचेको घिसिङको आरोप छ भने घाइते घिसिङको नेपाल मेडिकल कलेज अत्तरखेलमा उपचार भइरहेको छ। फेरि अर्को प्रसंगमा लागौं। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय तहको निर्वाचन स्वतन्त्र उम्मेदवारी दिने भएको छ। वैशाख 30 गते हुने निर्वाचनमा आफ्नो प्रभाव भइरहेको क्षेत्र सो पार्टीको उम्मेद्वार स्वतन्त्र रूपमा चुनाव लड्ने भएका छन्। हाम्रो पार्टीले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरेको छ। सो पार्टीका एक नेताले हामीसँग भनेका छन्, एमसीसी राष्ट्रघात विरुद्ध उभिने पार्टीसँग मिलेर उम्मेदवारी दिन्छौँ। नेकपाको नाममा सक्रियतापूर्वक भाग नलिने तर सम्भव भएका ठाउँमा उम्मेदवारी दिन पार्टीले अनुमति दिएको छ। नेकपाले नेपाली कांग्रेस र राप्रपा बाहेकका दलको चुनाव चिन्ह नै प्रयोग गरेर उम्मेदवारी दिने बाटो पनि खुला गरिदिएको ती नेताले बताएका हुन्। गाउँ गाउँमा माओवादीका नेताहरू बिग्रिएका छैनन्, उनीहरू जताततै छन्। नेकपा सचिवालयका ती नेताले हामीसँग भने, एमसीसीमा पार्टीकै विरोध गरिरहेका छन्, उनीहरूको चुनाव चिन्ह प्रयोग गरेर उम्मेदवारी दिए पनि हाम्रो पार्टीले सहयोग गर्छ, उनले भनेका छन्। स्वतन्त्रता उम्मेदवारी दिन नसकेको स्थानमा आवश्यकता हेरी विचार मिल्ने दलका उम्मेद्वारलाई समर्थन गर्ने नेकपाले निर्णय गरेको छ। राजावादी डेमोक्रेसी भन्नेहरूले जनताको पक्षमा वकालत गर्दैनन्, कांग्रेस पनि राष्ट्रघातकै पक्षमा छ। ती नेताले भने, जनताका पक्षमा उभिएका उम्मेदवारीलाई हाम्रो पार्टीले समर्थन पनि गर्छ। फेरि अर्को प्रसंगमा लागौं। दर्शकबिन, मौसममा आएको खराबीका कारण कास्कीको पोखरा र सङ्खुवा सभाको तुमलिङटार विमानस्थलमा उडान प्रभावित भएको छ। बिहानैदेखि मौसम धुमिएका कारण पोखरा र तुमलिङटारमा कुनै पनि उडान हुन नसकेको विमानस्थल कार्यालयले जनाएको छ। भारतको बिहारमा रहेको न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावको कारण काठमाडौँको उपत्यका सहितका देश विभिन्न भागमा हल्का वर्षा भएको छ। मौसम सामान्य अवस्थामा आउन केही दिन लाग्ने मौसमविद प्रतिभा मानन्धरले जानकारी दिएकी छिन्। फेरि अर्को प्रसंगमा लागौं। दर्शकबिन, नेकपा माओवादीका अध्यक्ष प्रचण्डले चितवनमा आगामी 40 वर्षको लोड धान्न सक्ने गरी विद्युत पूर्वाधार बनाइदिने नेपाल विद्युत प्राधिकरणका सीईओ कुलमान घिसिङलाई आग्रह गरेका छन्। आज चितवनको राप्ती नगरपालिकामा निर्मित हर्दी सब स्टेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले कुलमानलाई सो आग्रह गरेका हुन्। अहिलेको सब स्टेशनले 2-3 वर्ष धान्ने र त्यसपछि फेरि समस्या आउन सक्ने कुरा आफूले सुनेको बताउँदै प्रचण्डले विद्युत प्राधिकरणको सीईओ पदमा रहँदै कुलमानलाई थप पूर्वाधार बनाउने प्रक्रिया अघि बढाइदिन आग्रह गरेका हुन्। यो 132 केभी सब स्टेशनले केही वर्ष त धान्छन्, तर 2-3 वर्षपछि फेरि समस्या आउन सक्छन्, त्यसैले त्यस नजिकै फेरि अर्को सब स्टेशन बनाउनु पर्छ, प्रचण्डले भने। मकवानपुर, चितवन र नवलपुरलाई समेटेर विकासको नयाँ मोडेलबारे सोचिरहेको पनि प्रचण्डले सुनाएका छन्। पुरै चितवन, मकवानपुर।
र नवलपुरसम्मलाई जोडेर विकास प्राधिकरणको अवधारणाबाट छलफल गर्दैछौँ। प्रचण्डले भने, नारायणीमा धेरै पुलहरू बनाएर विकासलाई नयाँ गति दिन सकिन्छ। उनले भौतिक पूर्वाधार विकासमा सहयोग गर्न स्थानीयवासीलाई आग्रह समेत गरेका छन्। लामो समयसम्म लोडसेडिङको मार बेहोर्न बाध्य भए पनि अहिले विद्युत निर्णयता गर्ने अवस्थामा आइपुगेको स्मरण गर्दै प्रचण्डले अब विद्युतको मद्दतबाट यातायात, कृषि, शिक्षा, सिँचाइ लगायतका क्षेत्र अमूल परिवर्तनको दिशामा अघि बढेको बताए। अब त यातायात पनि विद्युतबाटै, चुलो चौको पनि विद्युतबाटै, सिँचाइ पनि विद्युतबाटै, सबै चिज विद्युतबाट गर्नेतिर यो देश अगाडि बढ्दैछ, प्रचण्डले भनेका छन्। ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणले विद्युतकरणको क्षेत्र प्रगति गरे जस्तै अन्य सबै मन्त्रालयको काम गर्ने हो भने देश बनाउन धेरै वर्ष नलाग्ने प्रचण्डले भनेका छन्। हवस् त, आजको लागि यति नै। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।